हेलो हेलो नमस्ते साथीहरू, 안녕하세요। आज क्लासको मैले सधैँ लाइभ भिडियो हाल्ने गरेको थिएँ। आजको लाइभ भिडियोमा चाहिँ मोबाइलको सानो प्रब्लमले गर्दा त्यसमा आवाज आएनछ, त्यो भएर यसको छङ्गो मात्रै चाहिँ मैले मसँग मेरो च्यानलमा नियमित रूपमा हेरिरहनुभएका साथीहरूका लागि यो चाहिँ नछुटोस् भन्नका लागि मैले छङ्गो मात्रै छुट्टै रेकर्ड गरेर हालिदिन लागिरहेको छु। आवश्यक पर्ने साथीले हेर्न सक्नुहुन्छ। यो 37 नम्बरको च्याप्टरको छङ्गो हो हुन्छ। के छ, खिगे छोरी भन्ने च्याप्टरको छङ्गो छ। छङ्गोमा लेखिएको छ हानगुके खाजन छेपुम भन्छ। हानगुके भनेको कोरियाको भनेको नि, अनि खाजन छेपुमलाई चाहिँ के भन्न सकिन्छ भनेदेखि खाजन भनेको घरायसी हो, छेपुम भनेको सामग्री हो। तर घरायसी सामग्री भन्दा पनि यहाँ होम एप्लायन्सेसको बारेमा कुरा गर्दैछ। त्यो भनेको कोरियाको के भन्छ घरायसी विद्युतीय सामानहरू भन्नुपर्छ है त। कोरियाको विद्युतीय घरायसी सामान भन्छ। त्यो भनेको नेङजाङ्गो हुनसक्छ, एयरकन हुनसक्छ, टेलिभिजन हुनसक्छ, सेताकी हुनसक्छ। त्यस्ता चिजहरूको बारेमा लेखिदिएको रहेछ। हेर है त के लेख्दैछ होला। 한국의 가전제품은 한국의 कोरियाको, अब यसलाई मैले पढाउनको लागि चाहिँ घरायसी सामान भनेर पढेको छु, तर सबै विद्युतीय घरायसी सामान हो। कोरियाको घरायसी सामान चाहिँ 최신 기능 भन्छ है त। 최신 भनेको लेटेस्ट भनेको नि, अहिलेको भर्खरैको भनौँ ल, भर्खरैको। अनि यो खिनुङलाई चाहिँ सुविधा भन्न सकिन्छ है त। यो खिनुङ भनेको चाहिँ फङ्सन हो, खास मोबाइलमा हुने फङ्सनहरू जस्तो भन्ने पनि हुन्छ। अनि त्यसलाई चाहिँ मोबाइलको फङ्सनलाई चाहिँ मोबाइलका सुविधाहरू भन्ने पनि सकिन्छ। ल के रहेछ भर्खरैको सुविधा। अनि सेरेमदेन डिजाइन भनेको चाहिँ आकर्षक डिजाइन अथवा नयाँ बनाइएको मोडर्न खालको आकर्षक खालको सुधारिएको डिजाइन भन्न सकिन्छ। फाताङ भनेको चाहिँ आधारमा भन्छ है त, आधारमा, पृष्ठभूमिमा अथवा त्यहाँ रोउरो छ, त्यो भएर ले भन्न सकिन्छ। यो चाहिँ आकर्षक किसिमको डिजाइनको धरातलमा आधारले सेगे इनदिल भन्छ। सेगे भनेको धरती पृथ्वी, इनले त्यहाँ बसेका मान्छेहरू, दिल भनेको अरू, ए भनेको को भनेको छ, भनेको मानव जातिको भन्न खोजेको विषयका मान्छेहरूको साराङल फात्को सुविधा, यो तपाईँहरूलाई आउँछ होला। साराङ भनेको माया, फात्को इत्ता भनेको प्राप्त गरिरहेको छ। सामसङ वा एलजीगा, सामसङ र अर्को एउटा कम्पनी चाहिँ के रहेछ भने एलजी रहेछ। गा 한국 가전제품의 한국को घरायसी सामानको 대표적인 भनेको प्रतिनिधि भनेको है त, हुन्छ, मुख्य भन्न खोजेको, त्यसको लिडिङ गर्न खोज्ने भनेको 대표적인 브랜드인데, ब्रान्ड भनेको इन्दे भनेको हो र भनेको है त। ल सामसङ र एलजी चाहिँ कोरियाको 가전제품의 대표적인 브랜드인데 यो चाहिँ कोरियाको घरायसी सामानहरूको सबैभन्दा ठुलो अथवा प्रतिनिधि खालको ब्रान्ड हो र टेलिभिजन, नेङजाङ्गो, सेताकी, इयरफोन, 청소기, 전자레인지 यो सबैको मिनिङ तपाईँहरूलाई थाहा छ है त। 전자레인지 भनेको माइक्रोवेभ ओभन भन्छ। थुङ्गा खातन भनेको आदि जस्ता 다양한 विभिन्न किसिमका 가전제품이 घरायसी सामानहरू चाहिँ छनसेगे भनेको चाहिँ पुरै धरतीमा भनेको पुरै विश्वमा भनेको है त। हुन्छ, सेगे भनेको धरती हो, छनसेगे भनेको पुरै धरतीमा के हुन्छ होला 가전제품 시장을 엽술고 있다 भन्छ। 가전제품 भनेको घरायसी सामानहरूको, 시장 भनेको बजारलाई 엽술고 있다 भन्छ। 엽술다 भनेको चाहिँ त्यसलाई ओगटिरहेको छ, त्यसलाई फैलाइरहेको छ। त्यसमा चाहिँ जस्तै हाम्रो नेपालीमा ठ्याक्कै भन्दा चाहिँ त्यसलाई खाइरहेको छ, बजार खायो भन्छ नि है, त्यस्तो भन्नु खोजेको है त। ओगटिरहेको छ, ओगटिरहेको छ अथवा त्यो बजारतिर फैलिरहेको छ भन्न सकिन्छ। अर्को तल के लेखेको छ, 2023 년 2023 को मिगुक 가전제품 시장 भन्छ है त। मिगुकको अमेरिकाको 가전제품 भनेको घरायसी सामानको बजार, 점유율 भनेको चाहिँ हिस्सा अथवा भाग भनेको है त, हिस्सा अथवा भाग भन्छ। कोरियाको 2023 मा अमेरिकाको घरायसी सामानहरूको, घरायसी विद्युतीय सामानहरूको बजारको हिस्सालाई फोमेन हेऱ्यो भने, बजारको हिस्सालाई हेऱ्यो भने ई थु होइसाए, ई थु यो दुईटा भनेको कुन कुन, उयो सामसङ र एलजी, यो दुईवटा होइसाए कम्पनीको 점유율 भनेको के थियो यहाँ, भाग भनेको नि, हिस्सा भनेको नि, तिनीहरूको हिस्सा चाहिँ 40%를 अथवा 40%를 차지할 정도로 ओगट्ने जति, 차지하다 भनेको ओगट्नु, ओगट्ने जति ओगट्ने जति 한국의 가전제품은 कोरियाको घरायसी सामानहरू चाहिँ 인기가 많습니다। अमेरिकाको कुनै एउटा बजारमा घरायसी सामानहरूको चाहिँ अथवा घरायसी विद्युतीय सामानहरूको कति बिक्री वितरण भयो भनेर गरिएको अन्वेषणमा खोजमा के देखिएछ भने 40% भन्दा धेरै चाहिँ यो सामसङ र एलजी भन्ने दुईटा कम्पनीको सामान मात्रै बिक्री वितरण हुँदो रहेछ। त्यो जति त्यति जति चाहिँ कोरियाको सामान प्रख्यात छ भनेर खोजेको रहेछ। तल अर्को के लेख्दैछ होला भनेदेखि 한국의 가전제품은 कोरियाको विद्युतीय घरायसी सामानहरू चाहिँ यहाँ आइओटी भनेर लेखेको छ, इन्टरनेट अफ थिङ्स भन्छ, हुन्छ। त्यहाँ चाहिँ सामुल इन्टरनेट भनेर पनि लेखिएको छ, त्यो भनेको इन्टरनेटका सामग्री भनेको है त। के भनेको रहेछ? INTERNET इन्टरनेटका सामग्री भनेको अथवा सामान भनेको, जस्तै इन्टरनेटका सामग्री, इन्टरनेटका वस्तुहरू भनेको चाहिँ ब्लुटुथ हुनसक्छ, रिमोट कन्ट्रोल हुनसक्छ, वाइफाई हुनसक्छ, यी चाहिँ इन्टरनेटका सामग्रीहरू। थुङ्गे आदि इत्यादिको छमदान किसुल भन्छ। छमदान भनेको आधुनिक मोडर्न टाइपका, किसुल भनेको सिप सुविधा, के भन्छ, किसुल भनेको सिपहरूलाई भन्छ। त्यो भनेको के लेख्न सकिन्छ? ल मोडर्न सिपलाई भन्न सकिन्छ है त। मोडर्न सिपलाई भरेङहान प्रयोग गरिएको सुमाथो खिनुङ उल, सुमाथो भनेको स्मार्ट किसिमको, खिनुङ भनेको सुविधा। के भन्ने रहेछ? स्मार्ट सुविधा, स्मार्ट सुविधा तो पनि, स्मार्ट सुविधा पनि छाल खाच्छु, खाच्छुको इत्ता भनेको चाहिँ राम्रोसँग राखिएको छ भनेको है त। खाताबाट खाच्छुको इत्ता राम्रोसँग राखिएको भई भनेको रहेछ। हुन्छ, यो अ आ य इ ले के भन्छ होला? अ आ य हे आयो भने त्यसले इ भन्छ। राम्रोसँग राखी सायङजागा, सायङजा भनेको प्रयोगकर्ता भनेको नि, सायङजागा प्रयोगकर्ताले छौक भनेको अझै भनेको फ्यल्ले आगे सहज हुने गरी सायङ सुविधा अझै सहज हुने गरी प्रयोग गर्न सक्छन्। मैले अलिक छिटो छिटो भनिरहेको छु किनभने यो छङ्गो पढ्ने मान्छेलाई यो सायङ हाल्छु इत्ता भन्ने चाहिँ व्याकरण आउनुपर्छ, आएको हुन्छ, त्यो भएर मैले अलि छिटो भनिरहेको छु है त। त्योभन्दा पछाडि चाहिँ एरुतुरा भन्छ। एरुतुरा भनेको थुल्दाबाट आयो भने, एरुतुल्दामा आयो भने चाहिँ त्यसले फर इक्जाम्पल भन्छ। उदाहरणको लागि सायङजागा छिप खुन्छाए ओम्यान, सायङजा भनेको प्रयोगकर्ता, त्यो सामान जसले प्रयोग गरिरहेको छ त्यो प्रयोगकर्ता चाहिँ छिप खुन्छाए ओम्यान घरको नजिकै आयो भने यखनी छादङुरो, यखन भनेको एसी, छादङुरो भनेको चाहिँ स्वचालित रूपमा अटोमेटिक रूपमा ख्यजस अन भएर थौन्नाल गर्मीको दिन छिबे थुरखास घरमा भित्र गएर फारो सिधै के भन्छ होला तामुल, ताम भनेको पसिनालाई सिखिल सुई सुविधा, सिकिदा भनेको चाहिँ सेलाउनु भन्छ है त। ल सिकिदा भनेको सेलाउनु, सिखिल सुई सुविधा भनेको चाहिँ सेलाउन सक्छ। कस्तो खालको सुविधा रहेछ? इन्टरनेटको थिङ प्रयोग गरेको रहेछ नि त। जस्तै हाम्रो गाडीमा पनि त्यो के भन्छ अलि राम्रो अलि महँगा गाडीहरूमा टाढा बसेर ढोका खोल्ने, स्टार्ट गर्ने, एसी चलाउने रिमोट कन्ट्रोल हुन्छ। त्यसै गरी प्रयोगकर्ता चाहिँ घरको नजिकै आयो भने अटोमेटिक रूपमा तपाईँको एसी चाहिँ अन भएर चिसो भइराख्ने, ताकि गर्मी भएको दिनमा तपाईँ भित्र छिर्ने बित्तिकै पसिनालाई सेलाउन सकिन्छ भनेको बुझिन्छ त। ल अर्को नेङजाङ्गो होइन, नेङजाङ्गोमा चाहिँ ओनग्याङ छाया भनेको रिमोट कन्ट्रोल भनेको है त। हुन्छ, नेङजाङ्गो फ्रिजमा जस्तै एसीमा चाहिँ घर नजिकै आएपछि अटोमेटिक रूपमा एसी अन हुने रहेछ भने अर्को नेङजाङ्गो होइन, नेङजाङ्गोमा फ्रिजमा चाहिँ कस्तो खालको सुविधा रहेछ भने ओनग्याङ छाया रिमोट कन्ट्रोल किन सुविधा पुनमा नानी र त्यति मात्र नभएर सिक्फुमे छेगो, छेगो भनेको स्टक भनेको नि, सिक्फुम भनेको खाद्य पदार्थको स्टक रुल खाली आगो रेखदेख गरेर जाँच गरेर कति छ, कुन कुन सामानहरू के के छ भनेर चेक गरेर युथङ किगान भनेको चाहिँ एक्सपायरी डेट भनेको है त। हुन्छ, युथङ किगान भनेको एक्सपायरी डेट, जस्तै दुधको 3 दिन हुन्छ, भेजिटेबलको कति लेखिएको हुन्छ प्लास्टिकमा त्यो लेखिएको हुन्छ, त्यसको एक्सपायरी डेटलाई चाहिँ आल्यजुम्य जानकारी दिँदै रेसिपी रुल सूचना हानुथुङ्गी, रेसिपी भनेको खानाको लिस्ट भनेको नि, आज यो चाहिँ तपाईँले खान सक्नुहुन्छ भनेर रेसिपी पनि रेसिपी भन्छ। जस्तै केही सामान बनाउनु पर्यो, पकाउनु पर्यो, त्यसको रेसिपी चाहिँ के होला भन्छन् नि त है, के के चाहिने सामग्री भन्न खोजेको। सूचना हानन, सूचना भनेको सिफारिस गर्ने, थुङ्गे आदि इत्यादि सुमाथो खिनुङ्गी, सुमाथो खिनुङ भनेको स्मार्ट किसिमका सुविधाहरू थाप्छे तोइगो इत्ता भन्छ। थाप्छे तोइदा भनेको चाहिँ लोड भएको हुनु अथवा जडान भएको छ भन्नु पर्यो है त। हुन्छ, थाप्छे दोइगो इस जडान भइरहेको छ।
अथवा जडान भएको छ भन्न सकिन्छ। दोस्रो लाइन त्यस्तो रहेछ। तेस्रो र अन्तिम प्याराग्राफमा के लेख्दैछ भने हानफ्यान, हानफ्यान भनेको एकापट्टि अर्कोपट्टि दोस्रो पाटो, यस्ता शब्दहरू प्रयोग गर्न सकिन्छ। हानफ्यान छैगुन वर्तमानमा चाहिँ डिजाइन과 기능을 소비자의, 소비자의 भनेको सुविधा भनेको उपभोक्ता भनेको नि, उपभोक्ताको भनेको रहेछ। ल अहिले वर्तमानमा आएर चाहिँ के भएछ भने डिजाइन वा 기능 त्यसको सुविधाहरू चाहिँ 소비자가 취향에, 취향 भनेको रुचि अनुसार भनेको नि, रुचि अनुसार भनेको है त, अनुसार माछुङ भनेको मिलाएको। ल के भनेको रहेछ आजभोलि चाहिँ अहिले वर्तमानमा आएर चाहिँ प्रयोगकर्ता आफ्नो रुचि अनुसारको के भन्छ फिसुफोक्कु भनेको अङ्ग्रेजी शब्द रहेछ है त, फिसपोक रहेछ, जसको मिनिङ चाहिँ के हुन्छ भनेदेखि चाहे अनुसारको, चाहे अनुसार, चाहे अनुसारको खाजन छेफुमदुरी घरायसी विद्युतीय सामग्रीहरू के भन्छ होला छुल्छिदोया, छुल्छिदोया भनेको चाहिँ जस्तै मोबाइलहरू के गर्छ होला, आइफोनहरू चाहिँ लन्च भयो भन्छन् नि त है, त्यो लन्च हुनु भन्छ, परिचित गराउनु, इन्ट्रोड्युस गराउनु भन्ने शब्दहरू हेर्न सकिन्छ। सायद यता पनि इन्ट्रोड्युस भन्ने शब्द छ, इन्ट्रोड्युसले परिचित गराउनु, अहिले बजारमा नयाँ लिएर आउनु भन्नु खोजेको है त। हुन्छ छुल्छिदोया हानगुक छेफुमे कोरियाको घरायसी सामानको इन्चिदो, इन्चिदो भनेको प्रख्याति हो है त, के भन्छ पहिचान भन्छ, पहिचान थौक अझै नोपिगो इसम्मिदा अझै वृद्धि बनाइरहेको छ। कोरियाको घरायसी सामानहरूको प्रख्यातिलाई, लोकप्रियतालाई अझै उच्च बनाइरहेको छ। फिसुफोकु नेङजाङगोना भनेको के होला रुचि अनुसारको चाहे अनुसारको फ्रिज चाहिँ सेक्साङ वा सेक्साङ भनेको कलर भनेको है त, कलर र सोझे, सोझे भनेको सामग्री भनेको है त, सामग्री भनेको मेटेरियल भनेको नि। जस्तै कहिलेकाहीँ बजारमा केही सामान किन्न जानुभयो भने यो त यस्तो राम्रो मेटेरियलबाट बनेको सामान हो भन्छन् नि है, त्यस्तै सोझे भनेको चाहिँ मेटेरियल पुनमान हानिर त्यसको कलर र सामग्री मात्र नभएर नेङदोङसिल वा नेङजाङसिल, नेङदोङसिल भनेको डिप फ्रिज, नेङजाङसिल भनेको चाहिँ नर्मल फ्रिज को विची अवस्थिति भनेको है त, विची भनेको चाहिँ अवस्थिति भनेको जस्तै यहीँनिर एउटा फ्रिज छ नि त है, यो फ्रिज हो कि दराज हो, यो चाहिँ फ्रिज रहेछ, यो चाहिँ नर्मल फ्रिज, यो चाहिँ डिप फ्रिज हुनसक्छ। त्यो कुरा चाहिँ सोबिजागा प्रयोगकर्ताले सन्तेक हाल्छु इक्को, सन्तेक हाल्दा भनेको छनौट गर्न सक्छन् भनेको नि। सोबिजा चाहिँ आफैले कुनलाई चाहिँ डिप बनाउने कुनलाई चाहिँ नर्मल बनाउने भनेर आफैले सन्तेक गर्न सक्छन्। र छेक्युन, छेक्युन भनेको कीटाणु रहित भनेको है त, कीटाणु रहित। अनि यो थाल्छे भनेको चाहिँ के भन्छ गन्धरहित, गन्धरहित बनाउने खिनुङिना सुविधा अथवा सोखेसु, सोखेसु भनेको त्यसमा भएका घर्राहरू भनेको नि, त्यसमा भएका र्याकहरू भनेको है त, सोखेसुरु जसलाई चाहिँ के पनि भनिँदो रहेछ, होम्बा पनि भनिँदो रहेछ। ए थाप्चे, थाप्चे भनेको अहिले माथि हामीले के भनेर पढेको थियो, लोड गर्नु अथवा त्यसलाई चाहिँ त्यहाँ माथि जडान गर्नु भनेको थाप्चे। यबु, यबु भनेको अवस्था भनेको है त, हुन्छ। जडान भएको अवस्था पनि सोबिजागा खेलचङ हाल्छु सुविधा, सुविधा प्रयोगकर्ताले आफै निर्धारण गर्न सक्छ। ल यसलाई एकचोटि तपाईँहरूलाई मैले अलिक छिटो गरेँ कि जस्तो लाग्यो, तर योसम्म आउने साथीहरूले अलिकति कोरियन भाषा पढेको हुनुपर्छ, त्यो भएर मैले अलिक छिटो भने। केही कन्फ्युज छ भने फेरि ब्याक गरेर हेर्नु होला। र भोलिदेखि क्लासको चाहिँ कन्टिन्यू मैले सबै भिडियोहरू सबै क्लासको राखिदिनेछु। तपाईँलाई पनि यस्तै खालको जानकारीहरू चाहिन्छ भने मेरो टिकटक, मेरो युट्युब, मेरो फेसबुकलाई फलो गर्न सक्नुहुन्छ आवश्यक छ भने। Thank you.